सुर्खेतमा जे एउटा नाबालिग एउटा बच्चीमाथि, एउटा छोरीमाथि जसरी बलात्कार भयो, हत्या भयो, त्यो मुद्दाको सन्दर्भमा हामी त्यही सम्बन्धित ठाउँमा पनि पुगेर, त्यो घटनास्थलमा पनि पुगेर हामी आइसकेका छौँ। हामी त्यहाँ पुगेर हामीले स्थलगत रूपमा त्यहाँको परिवारलाई पनि भेटेका छौँ। प्रहरी प्रशासन, त्यहाँका सरकारवाला निकायहरूसँग सबैसँग हामीले छलफलहरू, कुराकानी पनि गरिसकेका छौँ। एकातर्फ अब एउटा सामान्य यो न्याय निरूपणको कुरा मात्र रहेन, एउटा जागरणको कुराहरू, एउटा छोरीको एउटा सुरक्षाका कुराका विषय पनि भएको हुनाले अहिले हामी यहाँ उभिएका हौँ। त्यसैले गर्दा स्पष्ट रूपमा यो बलात्कार हो, यो हत्या हो, यसलाई कुनै पनि हालतमा यो बलात्कार र हत्या जस्तो जघन्य अपराधलाई यो वा त्यो बहानामा कहीँ कतैबाट न्याय निरूपणमा कहीँ कतैबाट न्याय दिने सन्दर्भमा चाहिँ बदमासी गरिनु हुन्न भन्ने कुराको खबरदारी हो। त्यसैले गर्दाखेरि हामीले यो कुरालाई स्थानीय तह ती सम्बन्धित ठाउँमा पुगेर पनि भनेका छौँ र आज काठमाडौँको माइतीघर मण्डलाबाट एउटा छोरीको न्यायको लागि हामीले खबरदारी पनि गरेका छौँ। स्पष्ट हामीले के बताइदिउँ भने यो सिधा हत्या हो, सिधा बलात्कार हो। यसलाई कहीँ कतैबाट राजनीतिक रङ दिइयो भने, कहीँ कतैबाट बदमासी गरियो भने स्पष्ट यसमा कहीँ कतैबाट प्रहरी प्रशासनबाट बदमासी भयो भने, कुनै कुरा कानुन त्यसलाई चाहिँ न्याय सम्पादन गर्ने ठाउँबाट बदमासी भयो भने, राजनैतिक रूपमा कहीँ कतैबाट बदमासी गरियो, मैले सुनेको छु त्यहाँको कोही फलानुले यसो भनेको छ, त्यहाँको मन्त्रीले मुख्यमन्त्रीले यसो भन्यो, अर्कोले यसो भन्यो, अर्कोले यसो भन्यो, लास उठाउन दबाब दियो भन्ने खालको जे कुराहरू आएको छ, यो हत्या जस्तो जघन्य अपराधलाई कानुनलाई काम गर्न दिनुपर्छ र कहीँ कतैबाट यस्तो खालको बदमासी गरिएको छ भने ती मान्छेलाई कारवाही हुन्छ, चाहे त्यो मुख्यमन्त्री हो, चाहे मन्त्री हो, चाहे कुनै जनप्रतिनिधि किन नहोस्। न्याय सम्पादन गर्ने सन्दर्भलाई कहीँ कतै अप्ठ्यारो पारियो भने त्यस्ता बदमासहरूलाई कारवाही हुन्छ एकातर्फ। अर्कोतर्फ फेरि स्पष्ट बुझ्नुपर्ने कुरा, यो निर्मला पन्तको जस्तै अपराध हुँदै गर्दा यो अपराधमा संलग्न मान्छेहरू पक्राउ परिसकेका छन् भनिएको छ, उनीहरूले बयान पनि दिइसकेका छन्, हामीले गरेको हो पनि भनेका छन् भन्ने हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामीले आवाज उठाएको विषय चाहिँ यस्ता खालका घटनाहरू फेरि पनि दोहोरिनु हुँदैन। समाजमा कुन जातको मऱ्यो, कुन भातको मऱ्यो भन्ने होइन, कुन धरको, कुन थरको, कुन घरको त्यो मात्रै होइन। एउटा छोरीको हत्या भएको छ, छोरी सबैको घरमा छ, छोरीको हत्यालाई यसलाई हत्याकै रूपमा हेर्नुपर्छ, यसलाई बलात्कारकै रूपमा हेर्नुपर्छ। तर कहीँ कतै गरिब देखेर, कमजोर देखेर, दलित देखेर उनीहरूलाई चाहिँ दबाउने प्रयास गरिन्छ भने कहीँ कतैबाट फेरि उनीहरूलाई अझै अन्यायमा परेका मान्छेलाई अझै कुनै पनि खालको राजनैतिक रूपमा वा कुनै पनि खालको एउटा चाहिँ दबाब दिइन्छ भने दबाबमा संलग्न हुनेलाई वा यो मुद्दा तोडमोड गर्नेहरूलाई चाहिँ कारवाही हुन्छ। अब कसैको मुद्दा नै मुद्दा, अब उनीहरूको उमेरै कम छ भने त्यो कानुन, हामीले भनेको यति मात्रै के हो भने कानुनमा भएको कुराको स्पष्ट कार्यान्वयन हुनु पर्यो। कानुनमा जे छ त्यो घटनामा संलग्न, त्यो हत्यामा, त्यो बलात्कारमा संलग्न मान्छेलाई कानुनी रूपमा कारवाही हुनु पर्यो। अब कानुनमा के छ त्यो कानुनले बोल्ने कुरा हो। भोलि अदालतले, हामीलाई विश्वास छ अदालतले न्याय दिन्छ, प्रहरीले न्याय दिन्छ। तर कहीँ कतै यो न्याय सम्पादन गर्ने कुरालाई कहीँ कतैबाट प्रभावित पार्न खोजिन्छ भने त्यो कुरामा चाहिँ हाम्रो खबरदारी हो। हामीले अरू नराम्रो भनेको केही पनि होइन, कानुनको कार्यान्वयन हुनु पर्यो। तर कानुन कार्यान्वयन गर्दाखेरि कहीँ कतै राजनीतिक प्रभाव हुने, कहीँ कतै पावरको प्रतिष्ठाको प्रभावले चाहिँ यी राजनीतिक सम्पादनलाई कहीँ कतै अलमल पारिन्छ, ढलमल पारिन्छ भने त्यो कुरालाई हामीले खबरदारी गर्नुपर्छ, छानबिन गर्नुपर्छ र त्यो कुरा त हामी आवाज उठाउँछौँ।
तपाईँहरूको सरकार बन्यो भने यही स्थिति भयो भने इनिसा बिकले न्याय पाइनन् भने तपाईँ यसै गरी सडकमा आउन सक्नुहुन्छ?
होइन, त्यसमा त म किन आज आइसकेँ त, म त हिजो मात्रै पनि अस्ति 3 दिन अगाडि संसदमा निर्वाचित भएँ, आज फेरि सडकमा छु। यदि बोल्ने ठाउँ संसद, अहिले संसदमा हुन्थ्यो, म संसदमा बोलिसकेको हुन्थेँ। एउटा कुरा पत्रकार साथीहरूलाई म स्पष्ट के बताउँ भने म यो सडकबाट आएको, मेरो जन्म यही माइतीघर मण्डलाबाट भएको, यिनै आन्दोलनबाट, यिनै मुद्दाबाट हाम्रो जन्म भएको कारणले गर्दा कुन पदमा बसिन्छ, कुन जिम्मेवारीमा बसिन्छ अलग कुरा हो। समाजलाई अन्याय पर्छ भने त्यो कुरा हामी चाहिँ जति बेला पनि बोल्न तयार छौँ। किन हामी यो समाजको प्रवक्ता हो, यो देशको प्रवक्ता हो। यो समाजको प्रवक्ता हुनुको नाताले, यो देशको प्रवक्ता हुनुको नाताले, यो अन्यायमा परेका मान्छेको बोली हुनुको नाताले यसमा केही फरक पर्दैन। चाहे हामीलाई कुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारीको हिसाबको लागि धन्यवाद छ, तर समाजलाई परेको अन्यायको सन्दर्भमा त्यो जसलाई परे पनि हामी तयार छौँ।
तपाईँ यसै गरी।